विशेष यो एउटा कहाली लाग्दो स्थिति छ भनौँ। हामी एउटा ठुलो मतलब डर अनि त्रासको एउटा माहौलमा प्राय जनताहरू बाँच्नुपर्ने एउटा बाध्यता देखिन्छ। किन भन्दाखेरि हिजो एउटा घटना घट्यो मल्लीमा। सिधा सिधै हेर्दाखेरि त्यो एउटा रेलवेको प्रोजेक्ट अनि त्यसलाई लिएर भएको घटना जस्तो देखिन्छ, जहाँनिर दुईजना घाइते पनि भयो। एकजना पुरन मगर जसमा भुँडीमा गोली लागेको छ, अर्को तपाईँको पेम्बा तामाङ जसलाई खुट्टामा लागेको छ होइन, जो चाहिँ कालिम्पोङमा उपचाराधीन छन्। अन्त माथि माथिबाट सलक्क हेर्दाखेरि चाहिँ तपाईँको सिम्पल एउटा ठेकालाई लिएर मात्रै द्वन्द्व भएको र त्यसबाट उब्जिएको एउटा तपाईँको यो घटना जस्तो देखिन्छ। तर वास्तवमा यसलाई अगर निहालेर हेर्नुभयो भने तपाईँको यस्तो घटनाहरू धेरैवटा घटिसकिसक्यो, जहाँनिर पुलिस अनि प्रशासनले तपाईँको कोल्टे नीति अप्नाएको छ भनौँ, आँखा चिम्म गरेको बसेको जस्तो लागिरहेछ। किन भन्दाखेरि पेदोङमै हेरौँ, एउटा जिना हत्याकाण्ड भयो, अहिलेसम्म आरोपीहरू पक्रेको छैन। त्यसैमा दुईवटा दम्पतिलाई मारियो टोइलेटमा हाल्यो, त्यसको आरोपी कोही पनि पक्रेको छैन। त्यसैमा चन्द्र गुरुङ एकजना महिलालाई तपाईँको बिसमालमा हत्या भयो, उसलाई पनि अहिलेसम्म पक्रेको छैन होइन र। यस्तो प्रकारले तपाईँको जुन प्रकारले घटनाक्रमहरू चल्दैछ, अब यसमै हेरौँ, कुणाल प्रधान लगायत अब को को छन् यसमा म जान्दिनँ, किनभने अहिले अब यो त के अरे जाँच चलिरहेको छ होला। तर 29/12/2009मा टिस्टामा यही एउटा प्रकरण भएको थियो, जहाँनिर कुणाललाई 3 महिनाको लागि निष्कासित पनि गरिएको थियो र पार्टीबाट निष्कासित गर्यो। तर अब फेरि उनीहरूलाई नै लिएर फेरि 29 तारिक 1/2020 भालु खोलाको टनेल पनि तिनीहरूलाई काम जिम्मा दियो। भनौँ मतलब यहाँनिर विनय तामाङले मान्छेको जनताको आँखामा धुलो हालेको जस्तो देखिँदैछ, निष्कासित गरेको जस्तो देखाएर फेरि त्यही मान्छेलाई काम पनि दिइरहेको छ होइन र। जबकि विनय तामाङ अनि अनित थापाको जिम्मेवारी हो, जति पनि क्याडरहरू छन् उनीहरूको अन्तर्गत जति पनि अगर योजनाहरू आउँछ उनीहरूलाई सन्तुलित हिसाबले सही ढङ्गले उनीहरूलाई बाँडचुट गरेर दिनु पर्यो, ताकि अशान्ति नफैलियोस्, आफै बिचमा भाइ मारा मारा नहोस् हुनुपर्ने हो नि। तर त्यो भइरहेको छैन नि। र मलाई लाग्छ यो हिजोको काण्डमा खालि विनय तामाङ दुवैजनाले नै जिम्मेदार लिनुपर्छ र यिनीहरू नै दोषी छ, किनभने यो घटनाक्रम त्यसै आएको होइन नि। 105 दिनको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाहरूलाई थाङ्नामा सुताएर यही केटाहरूको भरमा चाहिँ आज ऊ जिटिएमा थियो र आज उसले ऊ के अरे आजको गोरामुखको अध्यक्ष भएर चाहिँ पहाडमा उसले शासन गरिरहेको छ नि त। त आज आएर किन चाहिँ यिनीहरू चाहिँ फेरि खलनायक भएर कसरी भिलेन भयो, त्यो हामीले बुझ्नुपर्छ। किनभने जबसम्म पहाडमा यो दार्जिलिङ तराई र डुवर्सलाई या त दार्जिलिङलाई र कालिम्पोङलाई तपाईँको लालकोटी जस्तो व्यवस्थाभित्र राखिन्छ तबसम्म यो समस्या उब्जिनै रहेको छ। किनभने अर्को एउटा पक्ष चाहिँ के छ भने बेरोजगार समस्या यति साह्रो विकराल छ, आज छोराछोरी पढाइलेको छोराछोरीले डिग्री थन्काएर नेताको पछि कुद्नु बाध्य छन्। आज उनीहरू गुन्डा जस्तो जीवन उनीहरूले बाँच्नु उनीहरू बाध्य छन्। त यसको दोषी चाहिँ के छ भन्दाखेरि यो व्यवस्था पनि हो, जुन व्यवस्थाले चाहिँ यो सबै तपाईँको विकृतिहरू चाहिँ जन्माएर लगेको छ। अब यहाँनिर म अचम्म।